किन आन्दोलनमा उत्रिने साथ हामीलाई त तृणमूल कङ्ग्रेसले त डङ्कडङ सुट गरिहाल्छ त, गोर्खाल्यान्डको त नामै लिनु दिँदैन। टिएमसीले डङ्कै डङ गोली ठोक्दाखेरि चाहिँ बीजेपीले त हाम्रो नाक त थापेन नि त, बीजेपीले पनि हामीलाई नाक त थापेन नि, जुन बीजेपीलाई हामीले लगातार भोट हाल्यौँ। अब अहिलेको रुलिङ पार्टीलाई त के अरे जनताले तपाईँको के अरे लासलाई जुम्राले छोडेको छ, छोडिसक्यो। अलग राज्यलाई जस्टिफाई गर्ने केन्द्रको सरकारले धोकै धोका दिँदै आएको छ होइन। जुन चाहिँ केन्द्रको सरकारले 2014 र 2019मा आफ्नो बहुमतमा सरकार बनाएको, अब त्यति बेला त हामीलाई कुनै जस्टिफाई गरेन जातीय मुद्दामा भनेपछि अब उनीहरूसँग दूरत्व बनाउनु चाहिँ के को सुर्ता? यहाँनिर भारतीय जनता पार्टीलाई रोकेर पनि नरोकेर पनि हुनेवाला त केही पनि छैन तपाईँको होइन। किन बीजेपीले त प्रमाण गर्यो उनीहरूको हाम्रो लागि केही गर्दैन भनेर। अब अलग राज्यले जसरी तेलङ्गाना आन्ध्र प्रदेशबाट छुट्याइदियो होइन, उनीहरूको क्याबिनेट डिसिसनले छुट्याएर बनियो, अब त्यही चाहिँ हामीलाई डिसिसन उनीहरूले लिनु सक्थ्यो तर चाहेन। श्रीमान अजय एडवर्ड्सको नेतृत्वमा बङ्गालको विधानसभामा 3जना एमएलए जन्माउने, आइजिजिएफको एमएलए जन्माउने, हामी गठबन्धन गर्ने पक्षमा छैनौँ। चाहे त्यो क्षेत्रीय राजनैतिक दल होस्, चाहे त्यो राज्यको दल होस्, चाहे केन्द्रको दल होस्, हामी पक्षमा चाहिँ छैनौँ।
दर्शकवृन्द नमस्कार, कञ्चनजङ्घा 360मा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यसघडी तपाईँलाई हामी हाम्रो क्यामेरामा देखाइरहेका छौँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एक शीर्षस्थ नेतृत्व, साथै दार्जिलिङ नगरपालिकाका उहाँ वार्ड पार्षद पनि हुनुहुन्छ गोपाल परियार। घरिघरि विविध विषयहरू लिएर चर्चा परिचर्चामा आइरहने, मिडिया समक्ष प्रस्तुत भइरहने उहाँ एक नेता हुनुहुन्छ, नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ। र आज उहाँ समक्ष हामी आइजिजिएफको जुन यो चुनावी रणनीति लगायत तमाम विषयहरूमा वार्तालाप गर्नेछौँ। नमस्कार सर, सर कस्तो हुनुहुन्छ?
जाति नै छु,
सिधै कुरा गरौँ है, यो अब चुनाव एकदमै नजिकमा छ है।
राइट।
र सर्वप्रथम एउटा कुरा गरेँ है, आइजिजिएफलाई जुन एउटा पार्टी छ, यो पार्टीलाई भित्री रूपमा बङ्गालको जुन वर्तमान सत्तामा रहेको टिएमसी पार्टी छ, योसँग भित्री रूपमा साँठगाँठ छ भनेर एउटा मानिसहरूको हल्ला भनौँ या आरोप भनौँ, जेसुकै भनौँ, त्यस्तो खालको चर्चा छ नि।
यो कहिले पनि सत्य होइन तपाईँको, बुझ्नुभयो त। खासमा के हुन्छ भन्दाखेरि अब अहिले हाम्रो पहाडमा हामी सेकेन्ड लार्जेस्ट पार्टी हौँ। अपोजिसनको कुरा गर्नु पर्दाखेरि strong opposition and second largest party हाम्रो पहाडमा हाम्रो आइजिजिएफ हो। अन्त के छ भन्दाखेरि अब हाम्रो पार्टी फस्टेर गयो होइन, फुलेर गयो, अहिले जनताको माया छ, जनताको साथ छ होइन। त्यसले गर्दा जुन किसिमको हाम्रो पार्टी फस्टेर गएको छ है, त्यो हेर्नु नसकेर अहिलेको रुलिङ पार्टीले त्यो हेर्नु नसकेर नपचाएर उनीहरूलाई डाहा भएको, ईर्ष्या भएको, त्यसले गर्दा नै हामीलाई यो नाना भातीको लालछाना लाउँछ, नाना भातीको आरोप लाउँछ। त्यही हो कारण, अरू केही छैन। हामी कहिले पनि टिएमसीको बी टिम हुँदै होइन, कसरी हुन्छ? अस्ति मात्र तपाईँको मैले एउटा इन्टरभ्यूमा बोल्दै थिएँ, यदि हामी तृणमूल कङ्ग्रेसको अङ्ग भएको भए, उहाँको अंश भएको भए ग्लेनरिज बन्द गर्थ्यो, ग्लेनरिज बन्द गर्थ्यो त, बार के अरे तपाईँको त्यो सिङ्गिङ बार बन्द गरिदियो होइन। अन्त त्यसले गर्दाखेरि यो मैले भनिहालेँ, हामीले अब उनीहरूको आँखा जलेको, रुलिङ पार्टीको आँखा जलेको, अजय एडवर्ड्सको नेतृत्वमा पार्टी फस्टेर गयो र अब जनताको साँचो काम गर्ने नेता, अब पक्का जनतालाई न्याय गर्ने र मुद्दालाई पनि न्याय गर्ने, जातिलाई न्याय गर्ने, माटोलाई न्याय गर्ने अजय एडवर्ड्स मात्र विकल्प रहेछ भनेर यही विषयमा चाहिँ रुलिङ पार्टीले हेर्नु नसकेको, तपाईँको हेर्नु नसकेको, नपचेको नि उहाँहरूलाई त्यही नपचेर चाहिँ हामीलाई नाना भातीको लालछाना लाउँछ।
दार्जिलिङ पहाडको अब विषयमा त सरलाई के बताउँ है, यहाँको जनताहरू अब गोर्खाल्यान्ड शब्दसँग अब भित्रबाट एट्याचमेन्ट छ होइन, भावनात्मक रूपमा जोडिएको छ है। तर अब अजय एडवर्ड्सले स्पष्ट रूपमा मुद्दालाई पनि सम्बोधन गर्न नसकिरहेको भन्ने पनि छ।
मुद्दालाई कसरी समर्थन गरेको छैन?
सम्बोधन।
ए, सम्बोधन कसरी गरेको छैन? गर्दैछौँ त हामीले मुद्दामा सम्बोधन, हामीले जनसभातिर कुरा गर्दैछौँ, हाम्रो कार्यशैलीमा हामीले देखाउँदैछौँ, हामीले भन्दैछौँ त माटो पनि छोड्दैनौँ, के अरे बाटो पनि छोड्दैनौँ। माटो पनि छोड्दैनौँ भनेको चाहिँ के थियो? हामीले जातीय मुद्दाको त काम गरेको, बङ्गालदेखि छुट्टिनु, हाम्रो आफ्नै अलग राज्य हुनु होइन, हाम्रो आफ्नै विधानसभा भएको अलग राज्य, हाम्रो हाइकोर्ट भएको।
यो त मौखिक रूपमा सीमित छ भनेको नि त, बयानबाजीमा मात्रै सीमित छ भन्ने कुरा छ नि।
होइन, अहिले त अन्त हामी त आन्दोलनमा उत्रिने कुरो आएन नि त तपाईँको।
कसरी अहिले अन्त आन्दोलनमा उत्रिनु? किन आन्दोलनमा उत्रिने साथ हामीलाई त तृणमूल कङ्ग्रेसले त डङ्कडङ सुट गरिहाल्छ त, गोर्खाल्यान्डको त नामै लिनु दिँदैन, मारि त हाल्छ फेरि। पहिला पनि तृणमूल कङ्ग्रेसले त हाम्रो जातिलाई त डङ्की डङ ऱ्यान्डम मारिदिएको त, बुझ्नु भएन? तपाईँहरूको आँखाको अगाडि भएको हो त 2017मा। अन्त अहिले त अब आन्दोलन गर्ने कुरो त आएन, होइन? अहिले अशान्ति, विशेष हामी त हिंसामा त अब हामी त उयो गर्दैनौँ, हामी त के अरे विश्वास गर्दैनौँ। हामी त हाम्रो पार्टीले टोटल अहिंसामा विश्वास गर्छ, होइन? अन्त अहिले अब गोर्खाल्यान्ड भनेर अन्त कहाँ अन्त यहाँनिर अन्त अहिले ऱ्यान्डम आन्दोलन गर्नु त्यो त मिल्दैन नि तपाईँको। तर हामीले भन्दैछौँ नि, जब हामी सत्तामा आउँछौँ, सत्तामा आएपछि एकपट्टि हाम्रो डेभलपमेन्टको काम पनि हुँदै गर्छ, एकपट्टि जातीय मुद्दा अलग राज्यको काम बङ्गालदेखि छुट्टिने त्यो कार्य पनि हामी गर्दै जान्छौँ नि, सिस्टमेटिक वेमा गर्दै जान्छौँ। तर अब आन्दोलन गर्दाखेरि 2017मा के गति भयो? बीजेपीले न्याय गरेन हामीलाई। टिएमसीले डङ्कै डङ गोली ठोक्दाखेरि चाहिँ बीजेपीले त हाम्रो नाक त थापेन नि त, बीजेपीले पनि हामीलाई नाक त थापेन नि, जुन बीजेपीलाई हामीले लगातार भोट हाल्यौँ, होइन? त्यो छ विषयवस्तु।
अनि जुन है अस्ति जुन एउटा गोर्खाल्यान्ड नामक ब्रिज उद्घाटन भयो होइन, त्यहाँनिर गोर्खाल्यान्डको बाकायदा नाराहरू पनि लागेको हामीले सुन्यौँ है। तर अब चुनावको मुखैमा यो प्रकारको एउटा रणनीति हो, यो पनि अजय एडवर्डको पार्टीको एउटा रणनीति हो है। खास गरी जिटिएको चौकीसम्म पुग्नु नै ध्येय हो पनि भनिन्छ।
होइन, त्यो कहिले पनि सत्य होइन तपाईँको। किन सत्य होइन भन्दाखेरि हेर्नुहोस्, त्यो पुल हामीले कहिल्यैदेखि पहिलादेखि सुरु गरेको। यहाँ पुलिस प्रशासनले र रुलिङ पार्टीको कार्यकर्ताहरूले कस्तो डरलाग्दो डिस्टर्ब गरेको, बनाउनु नदिएको। यो त हामीले त तपाईँको हिजो अस्ति गरेको काम होइन नि त, त्यो त झन् मोटामोटी झन्डै झन्डै एक सालभन्दा त निकै भयो होला त्यहाँदेखि सुरु गरेको। अन्त त्यहाँ कहाँबाट चाहिँ यो उयोसँग मिलाएर हेरेको तपाईँको, के अरे यो चुनावसँग मिलाएर हेरेको, त्यो होइन, होइन, त्यो कहिले पनि सत्य होइन। त्यो हाम्रो जस्तो बालु आवास भन्ने नि तपाईँको, होइन, बालु आवास हामीले बनायौँ, बालु आवासमा हामीले कति भोट पायौँ त? बालु आवास बनायौँ हामीले, भोट त तपाईँको त्यहाँनिर 35 भोट कि 22 भोट मात्रै पाएको, र पनि हामीले जनताको काम गरेको हो, होइन? त्यो त अब हेर्नुहोस्, लालछाना लाउँछ नि, लालछाना मैले भने त तपाईँलाई एउटै विश्वास गर्नुहोस् न, उनीहरूलाई पचेको छैन, बुझ्नु भएन? अब पहाडको निम्ति चाहिँ विकल्प भनेको चाहिँ अजय एडवर्ड्स मात्र हो भनेर त्यो चाहिँ उनीहरूलाई एउटा डरलाग्दो डाहा ईर्ष्या भएको छ नि त, डाइजेस्टै गर्दैन, डाइजेस्टै गर्दैन। अब अहिलेको रुलिङ पार्टीलाई त के अरे जनताले तपाईँको के अरे लासलाई जुम्राले छोडेको छ, छोडिसक्यो। डेड बडीलाई जुम्राले छोड्छ नि, जुम्राले पनि छोड्दै जान्छ त। जुम्रा भन्ने कुरो त जिउँदो मान्छेकोमा मात्रै हुन्छ, त मरेपछि तपाईँको त्यो जुम्राले पनि छोड्दै जान्छ। अन्त उनीहरूको राजनैतिक दल चाहिँ त्यो स्थितिमा पुगिसक्यो।
अनि सर, केन्द्रमा छ अहिले भारतीय जनता पार्टीको सरकार है, दिने नदिने भनेको केन्द्र सरकार हो होइन। तर अब दिने सरकार जुन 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 एउटा केही दिन्छु भनिरहेको पार्टी भनेको भारतीय जनता पार्टी हो, तर यही पार्टीसँग तपाईँहरूको फेरि दूरत्व बढ्नु पनि त एउटा कारण होला।
अनि यो त म भयङ्कर यो कुरा गरेँ भने मलाई हाँस मात्रै उठ्छ तपाईँको कि यिनीहरूसँग दूरत्व बढाउनु चाहिँ हामीलाई के समस्या छ? जुन चाहिँ राजनैतिक दलले जुन चाहिँ अब गोर्खाल्यान्ड अलग राज्यलाई जस्टिफाई गर्ने केन्द्रको सरकारले धोकै धोका दिँदै आएको छ, होइन? जुन चाहिँ केन्द्रको सरकारले 2014 र 2019मा आफ्नो बहुमतमा सरकार बनाएको, अब त्यति बेला त हामीलाई कुनै जस्टिफाई गरेन जातीय मुद्दामा भनेपछि अब उनीहरूसँग दूरत्व बनाउनु चाहिँ के को सुर्ता, के को चिन्ता तपाईँको?
होइन, तपाईँले अघि पनि भन्नुहुँदै थियो होइन, गोर्खाल्यान्ड अब यो हामी अब यसलाई अब एउटा रणनीतिक रूपमा एउटा समय सापेक्ष उठाएर लान्छु भनेर भन्नुभएको थियो होइन।
भन्नु त?
अब त्यस्तै हिसाबले हेर्नु भने अब केन्द्रले पनि त्यस्तो प्रकारको एउटा समय सापेक्ष पहल चालिरहेको हुनसक्छ है, इन्टरलोक्युटरको नियुक्तिहरू गरिरहेको छ नि त, त्यसलाई त समर्थन गर्नुपर्ने विषयहरू हो नि त तपाईँहरूको।
होइन, इन्टरलोक्युटरलाई, मध्यस्थकारलाई त हाम्रो पार्टीको पक्षबाट हामीले त स्वागत जनाएको छौँ त, हामीले त विरोध गरेनौँ नि, होइन? हुन त अब मैले अस्ति पनि भन्दै थिएँ, यो इन्टरलोक्युटरले, मध्यस्थकारले आउने दिनमा काम गर्छ गर्दैन, अब यो इलेक्सनलाई हेरेर यो त उनीहरूको हावा मिठाई हो नि, यो त हामीलाई एउटा के भन्नु, हामीलाई त लठुवा त सोच्छ केन्द्रले, त हामीलाई लठुवा सोच्छ नि, होइन? अन्त त्यसले गर्दाखेरि यो त उनीहरूको हावा मिठाई नै हो, र पनि हावा मिठाई भए पनि हामीले एउटा रेस्पेक्ट गर्नुपर्छ है। अब हल्ला छ, पठाउँछ भन्ने हल्ला छ भनेर चाहिँ हामीले चाहिँ एउटा रेस्पेक्टेड वेमा उनीहरूलाई welcome गऱ्यौँ नि, होइन? तर मैले के भनेको भने अब तपाईँको यत्रो साल हामीले यो हेरिसकेपछि अब उनीहरूलाई विश्वास गर्ने त कुनै स्थानै छैन, होइन? तर हामीले के भनेको भन्दाखेरि जबसम्म हामी छौँ, जबसम्म हामी छौँ, यो मुद्दालाई चाहिँ उठाइरहन्छौँ, उठाइरहन्छौँ, हामी कहिले पनि पछि हट्दैनौँ, होइन?
केन्द्रले हामीलाई जस्टिफाई गरोस् कि नगरोस्, तर हाम्रो चाहिँ 365 दिने जातीय मुद्दामा पनि काम चाहिँ लगातार निरन्तर भइरहन्छ भन्ने चाहिँ तपाईँलाई दर्शाउन चाहेको।
हजुर, भारतीय जनता पार्टीलाई दार्जिलिङमा रोक्ने मात्रै यो रणनीति मात्र होइन,
भारतीय जनता पार्टीलाई रोक्नु मात्रै त्यो रणनीति
कहीँ न कहीँ भारतीय जनता पार्टीलाई रोकेर अर्कोतर्फ समर्थन गर्ने उयो त होइन कि रणनीति
होइन, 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 होइन। तपाईँको हेर्नुहोस्, यहाँनिर भारतीय जनता पार्टीलाई रोकेर पनि नरोकेर पनि हुनेवाला त केही पनि छैन तपाईँको, होइन? किन बिजेपीले त प्रमाण गर्यो उनीहरूको हाम्रो लागि केही गर्दैन भनेर, होइन? अब राज्यको सरकारले त हामीलाई झन् जातीय मुद्दामा काम गर्ने कुरो आएन, किन दिने भनेको तपाईँले भनेको जस्तो केन्द्र हो, होइन? अलग राज्य बनिन्छ भने त केन्द्रले डिसिसन लिन्छ नि त, होइन? त्यो त सब्जेक्ट होइन, स्टेटको होइन, होइन? अब अलग राज्यले जसरी तेलङ्गाना आन्ध्र प्रदेशबाट छुट्याइदियो, होइन, उनीहरूको क्याबिनेट डिसिसनले छुट्याएर बनियो। अब त्यही चाहिँ हामीलाई डिसिसन उनीहरूले लिनु सक्थ्यो, तर चाहेन, होइन? उनीहरूले चाहेन बिजेपीले। त्यसले गर्दाखेरि यहाँ त अब चिन्ता र सुर्ता गर्नुपर्ने विषय त केही पनि छैन।
मैले भनेको तपाईँलाई लोकसभा चुनावमा त इन्डिया अलायन्स थियो नि तपाईँको, होइन? इन्डिया गठबन्धन थियो।
Right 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 right.
यो त अब विधानसभाको चुनाव हो, होइन? अब यसमा सायदै अब यो इन्डिया अलायन्सको त्यति भूमिका त नरहला, होइन? अब काङ्ग्रेस पार्टी पनि राज्यमा त छँदैछ, उहाँले नेतृत्व गरेर फेरि एउटा गठबन्धन बनायो भने के आइजिजेएफ पार्टी त्योभित्र सामेल हुन हुन्छ?
यो विधानसभा चुनावको लागि हामी कहिले पनि गर्दैनौँ, कहिले पनि गर्दैनौँ।
हजुर हजुर
हामी सर्वप्रथम त हामी गठबन्धनको पक्षमा छैनौँ यसपालो। मोटामोटी हामी चाहे त्यो क्षेत्रीय राजनैतिक दल होस्, चाहे त्यो के अरे नेसनल पार्टी होस्, चाहे त्यो स्टेटको पार्टी होस्, बुझ्नुभयो त, कसैसँग पनि हाम्रो गठबन्धन गर्ने यसपालो सुरसार छैन।
हजुर
हामी यसपालो कुन चाहिँ निष्कर्षमा पुग्न आँटेको छौँ भने हामी आफ्नो खुट्टामा उभिने।
हजुर।
अजय एडवर्ड्स, श्रीमान अजय एडवर्ड्सको नेतृत्वमा बङ्गालको विधानसभामा 3जना एमएलए जन्माउने, आइजिजिएफको एमएलए जन्माउने, कसैको बैशाखीको सहारामा होइन, कसैको लट्ठीको सहारामा होइन, आफ्नै आइडेन्टिटी क्रिएट गर्ने बङ्गालको विधानसभामा, होइन, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको आफ्नै विधायक जन्माउने हाम्रो सोच हो। यसपालो चाहिँ गठबन्धन गर्ने पक्षमा छैनौँ हामी। यो चाहिँ तितो सत्य हो तपाईँको।
इन्डियन गोर्खा जनशक्ति फ्रन्ट एक्लै जानेछ, आफ्नै बलबुतामा।
एक्लै सोलो एकदम
हजुर, भनेपछि है एउटा अब यो तपाईँलाई अन्तिम प्रश्न हुनसक्छ है, अब चुनाव त मुखैमा छ, लगभग क्यान्डिडेट रेडी भइसकेको छ मेरो विचारमा।
रेडी भएको छैन, रेडी भएको छैन, सरसल्लाह भएको छैन।
हजुर
तपाईँको अब हाम्रो पार्टीको के अरे इलेक्सन कमिटी फर्म हुन्छ, होइन, उनीहरूले गर्छ।
हजुर
केही पनि यस्तो क्यान्डिडेटको उम्मेदवार को हुने त्यो भएको छैन तपाईँको। अब सायद एक दुई दिनमा गर्छ होला, किनभने तपाईँको अब मोटामोटी फेब्रुअरीको लास्ट विकमा त नोटिफिकेसन आउट हुँदैछ, एचएस सकेर, होइन, एचएस सकेर त्यहाँदेखि त त्यति नै बेला नोटिफिकेसन आउट हुँदैछ तपाईँको।
हजुर हजुर
मलाई लाग्छ अब जो पनि क्यान्डिडेट हुन्छ, को हुन्छ कसो हुन्छ, त्यो सायद अब यो महिना मरेर लास्टतिर हो कि या त फेब्रुअरीको सेकेन्ड विक अफ फेब्रुअरीमा हुन्छ कि, त्यति बेला सायद मोटामोटी गर्छ होला।
हजुर हजुर। भनेपछि यो तपाईँले जुन बयान दिनुभयो कि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कुनै पनि हालतमा गठबन्धनमा जानेछ।
होइन, यसपालि मोटामोटी हामीले अफिसियल अनाउन्समेन्ट चाहिँ गरेको छैनौँ, हामीले आधिकारिक हामीले यो विज्ञप्ति जारी गरेको छैनौँ, तर जहाँसम्म हामीलाई लाग्छ, जहाँसम्म हाम्रो सोच छ, होइन, हामी गठबन्धन गर्ने पक्षमा छैनौँ।
हजुर,
चाहे त्यो क्षेत्रीय राजनैतिक दल होस्, चाहे त्यो राज्यको दल होस्, चाहे केन्द्रको दल होस्, हामी पक्षमा चाहिँ छैनौँ।
धन्यवाद sir.
Thank you, thank you.